दिलीपजीले चाहिँ तपाईँको हुन्छ नि फिल्मी करियरको लागि चाहिँ जति सपोर्ट गर्नुपर्ने एज अ फादर, उहाँले त्यति सपोर्ट गरिरहनु भएको छैन भन्ने काहीँ न काहीँ देखिरहेको थिएँ, हो कि होइन? यो चाहिँ सोध्न मन लाग्यो।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, लाइक एज अ न्यू कमर मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु जस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएन किनकि he wants me to अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
प्रदीपजी, चलचित्रमा अब यति धेरै स्टारकास्ट हुनुहुन्छ, हुन त ट्रेलर हेरेर त सबै कुरा थाहा पनि हुँदैन नि त होइन, अलिकति मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ त्यो त जाहेर नै छ, तर स्टारकास्टहरू अरू हुँदाखेरि चाहिँ अरूको अभिनयले आफ्नो अभिनय क्षमतामा प्रश्न आउँछ भन्ने चाहिँ त्यो एउटा आफैलाई चाहिँ प्रश्न छ कि छैन?
हजुर, त्यो इन्सेक्युरिटीबाट त म धेरै अगाडि मुक्त भइसकेँ होइन। त्यो डर थियो भनेदेखि चाहिँ त्यो त सायद म पूजा सार्की नै गर्दिनँ थिएँ होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्पेस कम हुन्छ, म ओभर स्याडो हुन्छु भन्ने डर थियो भने म सायद त्यो फिल्म नै गर्दिनँ थिएँ होला। त्यो आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर निस्किन पर्छ भन्ने मनसायले नै म अहिले एकदमै धेरै फिल्महरू गरेर आएको हो। अनि एकदमै धेरै मैले सिक्न खोजेको पनि कोअपरेसन अनि सहअस्तित्व हुन्छ नि। अनि त्योभन्दा अगाडिको फिल्महरू एकदम सोलो सोलो काम गरियो, सही गलतहरू खासै पनि थाहा भएन, सिकाइ पनि त्यही अनुसारको भयो। अहिले मेरो सिकाइ भनेको कसरी सहकार्य गर्न सकिन्छ, कसरी बिगर गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। म यो ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु। अझ धेरै आर्टिस्टहरूसँग काम गर्दाखेरिको मजा, 50 दिन सुटिङ हुँदाखेरि 50 दिन आफू खटिनु पर्थ्यो, अब यसमा परेन। अब यसमा त अरूको सुटिङ पनि हुन्छ धेरै दिनसम्म होइन, धेरै पैसा लिएर थोरै दिन काम गरे पुग्छ।
अनुपजीलाई है, म कन्फ्युज भएँ, तपाईँको यसमा दुईवटा क्यारेक्टर देखिरहेको जस्तो लाग्यो मैले ट्रेलरमा, हो? अलिकति म कन्फ्युज भएँ, तपाईँले दुईवटा क्यारेक्टर गरिरहनु भएको छ कि जस्तो लागेको छ। एकचोटि त्यो चाहिँ सुनौँ न, एउटै फिल्ममा मान्छेहरूले चाहिँ एउटा एउटा क्यारेक्टर पाइरहेको बेलामा तपाईँले दुईवटा क्यारेक्टर पाउनुभयो होइन?
अब मैले के भने, अब thank you for noticing that. मेरो विचारमा कतिजनाले स्क्रिनमा चिन्नु पनि भएको छैन होला मलाई। सो यसको बारेमा मैले भन्दा पनि डिरेक्टर साहबले बोल्दा अलिक बेटर जस्तो लाग्छ मलाई।
पहिला तपाईँकै सुनौँ न, पहिला तपाईँकै।
प्लिज होइन, अनि म बोल्छु।
ए ओके,
कस्तो बाटो के थियो निशा, प्रश्न के थियो?
उहाँको दुईवटा क्यारेक्टर होइन, त्यो क्यारेक्टरको बारेमा चाहिँ अलिकति सुनौँ न होइन, के छ अब उहाँको? सबैजनालाई चाहिँ एउटै क्यारेक्टर दिनुभएको छ, उहाँलाई चाहिँ किन दुईवटा? पहिला त त्यो
अब के भने यसको एउटा सानो किस्सा भन्छु है। हामीले सुट गर्दाखेरि पनि मैले अनुपलाई रेडी गराएपछि स्टिलको हाम्रो भाइलाई चाहिँ अनुप दाईको फोटो खिच त भन्दाखेरि अनुपकै अगाडि उभिएर अनुप दाई कहाँ हुनुहुन्छ भनेर सोध्दै थियो कि तिम्रो अगाडि को हो त भने ए अनुप दाई हो भन्दै थियो। ऊ नेचुरली अलिक व्हाइट टेक्स्चर छ नि त उसको, उसलाई ब्ल्याक पनि बनाएको थियो अनि अब अर्कै लुकमा थियो। अनि मलाई डर के लागिरहेको थियो भने अहिले ट्रेलरमा पनि कसैले पनि मलाई त्यो नोटिसै गरेर कुरा गरेन कि अनुपलाई दुइटा देखिया छ भन्ने नोटिसै गरेन, बरु अरूलाई नोटिस गर्यो, उसको गराएको थिएन। सो तिमीले नोटिस गराएर रहेछौ, I'm happy होइन। अब यो चाहिँ चैत 29 गते कुर्नै पर्छ, एउटै पात्र दुइटा हो कि डबल रोल हो कि भनेर होइन। के भन्छ, I guess सबैजनाको जर्नी इन्ट्रेस्टिङ छ। पिताम्बरमा धेरैजनाको डबल लुक देखिन्छ, प्रमोदको डबल लुक छ, हाम्रो दिव्यको डबल लुक छ होइन। एकदम चैत 29 सम्म चाहिँ होल्ड गर्नै पर्ने कुरा हो यो
भनेपछि स्टारहरूलाई पनि डबल डबल देखाएपछि 40जना छन् भने त 80जना हुने भयो त पात्र नै।
है। होइन, सहजै गऱ्यौँ हामी।
कन्फ्युजन त हुँदैन नि दर्शकले, किनभने एक त स्टार कास्ट नै धेरै हुनुहुन्छ होइन, एकमाथि पात्र नै अब कतिजनाको डबल भइसके पछाडि चाहिँ अडियन्सहरू चाहिँ कन्फ्युज हुने सर्कमस्टान्सेस चाहिँ होला कि नहोला?
सबभन्दा पहिला हेरेपछि तिमीले मलाई इन्फर्म गर्नुपर्छ त्यो कुरा, कन्फ्युज भयो कि भएन। एकदम सजिलै सरल बगाएर रहेछ कथा भनेर I guess भन्छौ होला तिमीले। कथा एकदम इजिली बुझिन्छ।
अब अनुपजीको धारणा पनि सुनौँ न, दुईवटा क्यारेक्टर कस्तो खालको क्यारेक्टर छ, कतिसम्म भन्न मिल्छ?
होइन, कतिसम्म भन्नु मिल्छ भन्दैन, अब त्यो डेफिनेटली त्यो ट्रेलरमा देखाइएको छ त्यो क्यारेक्टर। जस्तै मैले भने हजुरले नोटिस गर्नुभएको रहेछ त्यो क्यारेक्टर चाहिँ, मलाई खुसी लाग्यो। कतिजनाले चिन्नु पनि भएको छैन होला यो क्यारेक्टर त्यहाँनिर देखाइएको छ भने एकदम स्मार्टली हाम्रो डिरेक्टर साहबले त्यसलाई प्ले गर्नुभएको छ।
तर मलाई सबसे गाह्रो भएको पनि यही क्यारेक्टर नै हो, किन भन्दा मैले एकदमै धेरै वेट लुज पनि गरेको छु यसमा यो क्यारेक्टरको लागि चाहिँ। सो एकदमै गाह्रो भएको थियो वेट लुज गर्दाखेरि, बिचमा मलाई गाह्रो पनि भएको थियो। अनि फेरि लुज गरेर अनि फेरि गेन गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो चाहिँ एकदमै मलाई जर्नीमा चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो, किन एकैचोटि ठुलो पनि देख्नुपर्ने छ, एकैचोटि त्यो क्यारेक्टर पनि देख्नुपर्ने छ। सो त्यो चाहिँ मलाई अलिकति कठिन लागेको थियो मलाई चाहिँ क्यारेक्टर वाइज। अब डेफिनेटली अब कृष्णमानले भने जस्तो अरूभन्दा पनि यसको लागि अब मेरो विचारमा चैत्र 29 गते अब धेरै दिन पनि बाँकी छैन, 2 दिन बाँकी छ, त्यो मुभी हेरेर नै हजुरलाई थाहा हुन्छ त्यसको लागि चाहिँ। हस्, thank you.
कृष्णजी hello.
Hello hello,
अब अहिले यो 4.5 रेटिङ अलि बढी चर्चामा छ क्या, 4.5 को रेटिङ पिताम्बर भन्ने सिनेमा हेरेपछि हाम्रो निर्माता हल व्यवसायी सुमित मैनालीले 4.5 रेटिङ दिनुभएको छ पिताम्बरलाई। यो भनेको चाहिँ यस्तो जनराको फिल्मले 4.5 रेटिङ पाउनु चाहिँ एकदम हाई हो के। त्यो एक्सपेक्टेसन अब झन् धेरै भयो तपाईँहरूलाई। के साँच्चीकै पिताम्बर 4.5 रेटिङवालै हो?
कस्तो डिफिकल्ट क्वेसन है। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामीसँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट मलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो। र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा। डेफिनेटली एक्सपेक्टेसन्स हाई भएपछि डिरेक्टरलाई प्रेसर हुन्छ होइन, तर उहाँ हिजो नितान्त अडियन्स बनेर हेर्नु भएको थियो। उहाँले सिनेमाको बारेमा जे जति हामीले मार्केटमा न्युजहरू जे आएको छ त्यो नै सायद हेर्नु भएको थियो होला। हिजो उहाँले पुरा सिनेमा हेरेपछि उहाँको पर्सपेक्टिभ भन्नुभयो हो। अनि यो 4.5 हिट भइसक्यो र डर लाग्यो मलाई। एनिवे हामीले राम्रो सिनेमा बनाएको छौँ। अब यसलाई मैले फेरि धेरै ठाउँमा के भनेको छु भने सिनेमालाई सिनेमा जसरी हेर्न गयो भने 5 पनि पाउन सकिन्छ कि। सिनेमालाई एकदमै डिफिकल्ट बनाएर यसले चाहिँ के गरेछ त, किन यत्रो फुर्ती लगाइरहेछन् त, किन यति पब्लिसिटी गरिरहेछन् त भनेर गइयो भने चाहिँ एक दुई नदिने पनि हुन्छन्।
अहिले सौगात दाईको फेरि यो यङ लुक्सको बहुत चर्चा छ क्या दाई, तपाईँको ब्याक टु ब्याक गीत आइरहँदाखेरि अब होइन तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनुपर्ने स्थिति देखिरहेको छु दाइ मैले।
हजुर धन्यवाद है। खोइ त के गरौँ न लौ, केही लेखौँ कि
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज
यो खुलस्त खुलाइदिउँ त मैले, नखुलाइदिउँ के भन्नु, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै म, तर यहाँबाट अब यस्तो छ के भन्नु अब खोइ।
तपाईँलाई? अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर तपाईँ जन्ते बाख्रोपछि?
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
प्रदीपजी अब रोमान्टिक हिरोको ताज उता जाला जस्तो छ। तपाईँ एक्सनतिर आउनुभयो, उहाँ चाहिँ रोमान्सतिर जानुभयो, किनकि गीत त गजब छ नि त, ब्याक टु ब्याक गीत होइन। के भन्नुहुन्छ तपाईँ?
Thank you.
अनि यो 4.5 रेटिङ आइरहेछ, फिल्म त्यो लेभलको छ कि छैन एउटा तपाईँ हिरोको नाताले चाहिँ भनिदिनु पऱ्यो।
त्यो होइन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्दै जाने हो होइन। दाइले मैले अघि पनि निशाले भने जस्तो एकदमै धेरै एप्रिसिएट गर्छु दाइले जस्तो एकदमै भर्सटाइल प्रेजेन्स दिनुहुन्छ नि फिल्ममा होइन, त्यस्तो गर्न पाउनु भनेको त कुनै पनि कलाकारको लागि चाहिँ एकदमै त्यो एकदम ठुलो इच्छाको कुरा हुन्छ होला। र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो हुन्छ नि रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई, धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरा।
पुट्लान जसरी माइक माइक भने सबले सास फेर्न सजिलो नै भएको छ, एट the same time गाह्रो पनि भइरहेछ, किनभने गर्ने मेहनत सबै गरिसक्यौँ, अब हामी एक्साइटेड पनि छौँ दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर। तर ह्युमन बिङ हो, डर पनि सँगसँगै राख्नुपर्छ होइन, त्यति धेरै एक्साइटेड पनि हुनुहुन्न भन्छन् होइन। डर पनि अलिअलि छ, बुकिङ ओपन भइसकेको छ, अब ग्रेजुअली हेर्न पाइन्छ होला के के हुन्छ भनेर।
फेरि अब अहिले स्टार कास्टहरू यति धेरै हुनुहुन्छ होइन, एक हिसाबले त कन्फिडेन्स त आउँछ पनि होला, तर अहिले फेरि दर्शकहरूको चाहिँ फिल्मप्रतिको चाह थोरै घटेको जस्तो देखिरहेको छ। योभन्दा अगाडिका चलचित्रहरू त्यही झल्काइरहेछ नि त होइन। स्टार कास्ट हुँदा हुँदै पनि डर चाहिँ हुँदो रहेछ कि रहेन रहेछ?
होइन, मेकर भएको भएर डर हो यो। एउटा गुड मेकर चाहिँ ब्यालेन्समा बस्नुपर्छ, एक्साइटेड पनि हुनुपर्छ, अनि काहीँ न काहीँ डर पनि राख्नुपर्छ। ओभर कन्फिडेन्ट भएर मेरोमा सबै कुरा छ भन्नुभन्दा पनि एउटा सबभन्दा मेकर भन्दा पनि ह्युमन बिङ नै भएपछि डर पनि हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ। ए भाइ तिमी तल बस न, यहाँ निशा ठ्याक्कै छेक्यो कि कसलाई भन्या भन्या जस्तो। अनि त्यो मिक्स इमोसन हुन्छ, जो कोहीलाई पनि हुन्छ होला I guess. एउटा ह्युमन बिङ भइसकेपछि एकदमै धेरै मात्तिएर आत्तिएर धेरै माथि माथि पनि नचढ्नु भन्छन् होइन। अनि ब्यालेन्समा बस्नुपर्छ, अलिअलि डर राखेन भने फेरि त्यो जित हुँदा पनि मजा आउँदैन नि त भोलि, त्यो भएर पनि हो।
अब धेरैजनासँग त कुराकानी गर्ने अवसर पाइसकेका थियौँ, सौगातजीसँग चाहिँ पाएको थिएनौँ है। के छ त अब पिताम्बरको लागि तपाईँको धारणा एकचोटि, किनभने अगाडिदेखिकै धारणा सुन्न पाएका छैनौँ हामीले होइन।
सही पक्र्यो।
यो चलचित्र गरुन्जेलको तपाईँको धारणा होइन, ट्रेलर टिजर आइरहँदाखेरि गीत आइरहँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो त्यो चाहिँ सुनौँ न एकचोटि।
सबभन्दा पहिला अब मैले भनौँ न यो गर्नुको पछाडि रिजनहरू सबभन्दा पहिला त मैले जुन स्क्रिन प्ले हेरेको थिएँ, अब अथवा त्यो पढ्दाखेरि चाहिँ नि कति लगभग 2-3 सिफ्टमा चाहिँ नि धेरै जसो स्क्रिप्टहरू चाहिँ नि अब एकछिनमा पढ्छु भनेर हुन्छ, यो चाहिँ सर मैले पढेको थिएँ होइन। अनि त्यो बेला नै मलाई फिल भएको थियो कि यो सर चाहिँ नि बगेको छ फिल्म चाहिँ, हत्तपत्त बग्दैन नि त त्यसमा चाहिँ है, त्यो स्क्रिन प्लेमा। अनि त्यो चाहिँ नि त्यो देखेको थिएँ, त्यहाँदेखि नै ल यसमा केही राम्रो हुनसक्छ भन्ने मलाई लागेको थियो होइन। अनि अब स्टार कास्टहरू त्यतिकै पनि होइन, सबैजनासँग काम गर्न मन लागिराख्ने भनौँ न टिम तपाईँले देख्नुहुन्छ होइन, जो कोहीलाई पनि ल म पनि वान अफ the part हुँ न भन्ने जस्तो लाग्छ, त्यस्तो राम्रो टिम अब थियो होइन। अनि अब कृष्णजीसँग उहाँसँग पनि भनौँ न पहिला त्यसरी काम गर्ने मौका मिलेको थिएन र एउटा केही राम्रो हुन्छ, राम्रो सोच लिएर आउनुभएको छ, यस्तो स्क्रिन प्ले यस्तो स्क्रिप्टलाई चाहिँ नि उहाँले ओके गर्नुभएको छ भनेपछि केही राम्रो हुन्छ भन्ने मलाई आशा थियो होइन। अन्त र अब त्यही अनुसार म जोडिएको थिएँ होइन, र परासीमै गर्ने भन्दाखेरि म अझ एक्साइटेड थिएँ होइन। अनि गर्दै जाँदाखेरि पनि मलाई फिल पनि भयो त्यहाँ कि चाहिँ नि कि पक्कै पनि यो होइन अलि मैले गरिराखेको फिल्महरूभन्दा यसको तामझाम अलिकति छ, मजाले बेसी नै छ यसको, त्यो पनि मलाई लागेको थियो। र जसरी यस काम भयो त्यो अनुसार पनि म अझ पनि एक्साइटेड छु, किनभने हामीले गरेर मात्रै हुँदैन, हामीले हेर्दाखेरि एकदमै फरक चिज निस्किन सक्छ र एउटा तर पनि एक्सपेक्टेसन त हुन्छ नि त होइन, यतिसम्मको फिल्म बन्ला भनेर। अनि त्यो चाहिँ नि मलाई आफूलाई पनि अब एकदम एक्साइटेड छु, भोलि नै पर्सि हामी बसेर हेरिराखेका छौँ। अनि धेरै कुराहरू सुनेको छु जसले हेरिसक्नु भएको छ अरू अरू कता कताबाट होइन, एकदम राम्रो लाग्यो भनेर अब त्यो सुनेको छु, म आफू पनि एक्साइटेड छु भनौँ न। अरू त अब के भन्नु,
अब चाहिँ तपाईँको यो लुक्सलाई लिएर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ कि केही टाइम अगाडि चाहिँ इन्डियामा श्याम बहादुर भन्ने जुन चलचित्र बनेको थियो, लुक्स चाहिँ त्यहीँबाट इन्सपायर्ड हो कि क्या हो भनेर सोधिरहनु भएको थियो। त्यो लुक्सको बारेमा चाहिँ एकचोटि गरौँ न, कसरी चाहिँ आइडिया आयो त्यो लुक्सलाई चाहिँ?
सिम्पल एउटा केही गर्नुपर्छ भन्ने चाहिँ थियो होइन, यस्तो खालको केही गर्नु पर्ला भन्ने चाहिँ थियो, जुङ्गा जस्तो होइन अरू केही गर्नुपर्छ भन्ने थियो। तर अब त्यो त्यस्तै हुन आयो होइन, एउटा केही चाहिँ हुनुपर्छ मेरो जुङ्गा भने पहिला अब अरू अरू जस्तो सबैमा थियो लगभग सिम्पल सानो खालको, मेरो आफ्नै पनि अब त्यो एक खालको थियो होइन, तर अलिकति फरक देखियोस् भन्ने सोचाइ थियो। त्यही अनुसार गर्दा गर्दा यो यहाँ यो जुङ्गासम्म हामी पुगेको खासमा होइन, केही गर्नुपर्छ भन्ने।
उताबाट इन्सपायर्ड चाहिँ होइन,
अब त्यस्तो चाहिँ नि होइन, जुङ्गा त मैले भनिहालेँ नि, यो त अब होइन त्यस्तो जुङ्गा धेरैका हुन्छन् होला, तर हामी देखिएको लेन्स त लगभग लगभग मेरो हरेक फिल्ममै तपाईँले प्रायः जसो फिल्ममा देख्नुहुन्छ, अलिकति फरक केही छ भने चाहिँ नि होइन, त्यो चाहिँ त्यस्तै।
लेन्स पनि काहीँ न काहीँ अलिअलि। जसरी अब यहाँ मेल स्टार्सहरू जति पनि हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, अनुपजी हुनुहुन्छ होइन, दयाजीहरू हुनुहुन्छ, हाम्रो दिव्यदेव दाई हुनुहुन्छ होइन, प्रमोदजीहरू हुनुहुन्छ, यता गौरवजीहरू हुनुहुन्छ, जति सबैसँग काम गरिरहँदाको अब कतिजनासँग स्क्रिन सेयर गर्नु भएको छ छैन त्यो फिल्म पछि हेर्न नै हेरे पछाडि नै थाहा हुन्छ होइन। तर सबैजना अब धेरैजना चाहिँ तपाईँलाई चाहिँ एउटा एक खालको आइडल नै मान्नुहुन्छ। प्रदीपजीले त भन्नु नै हुन्छ कि एक्टिङको हिसाबमा चाहिँ मैले क्यारेक्टर पाएँ भने चाहिँ सौगातजीले लिने खालको क्यारेक्टर्सहरू चाहिँ म लिन चाहन्छु भनेर होइन। उहाँहरूसँग काम गरिरहँदा चाहिँ उहाँहरूको चाहिँ तपाईँले हुन्छ नि लिन खोजेका केही कुराहरू होइन, र काम गर्दाखेरि चाहिँ आफूलाई लागेको उहाँहरूको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ सुनौँ न,
उहाँहरूको भने सबैको
मेलहरूको चाहिँ विशेष गरी
होइन, त्यो अब अघि पनि उसले के अरे अनुपले भनिरहेको थियो नि होइन, दिव्यले भनिरहेको थियो अघि पनि कि थाहा नपाइकन पनि धेरै कुराहरू अब सिकिन्छ कि होइन। त्यो कुराहरू पक्कै पनि हुन्छ। ग्रुपमा यसरी बस्यो भने केही न केही कुराहरू सबैको, हामी त अब एज एन एक्टर भएपछि एकले अर्कालाई वाच गर्ने त सामान्य हो त्यो होइन। एकले अर्कालाई हेरिरहेको हुन्छौँ, उसले कसरी के गर्छ, कसरी गरिरहेको छ होइन, कसरी बुझिरहेको छ, कसरी कुरा गरिरहेको छ, भनौँ न फिल्ममा कसरी काम गरिरहेको छ, त्यो सबै कुराहरू एकले अर्काको हेरिराखेको हुन्छ होइन। त्यो भने धेरै कुराहरू त्यतिकै पनि सिकिन्छ जस्तो लाग्छ होइन। एकअर्का सबैको तरिकाहरू फरक फरक हुन्छ होइन। अनि त्यो त डेफिनेटली होइन, राम्रो राम्रो एक्टरहरू मैले भन्नै पर्दैन, सबैले आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो काम गरिराख्नु भएको छ भनेपछि राम्रै सिकिन्छ केही कुराहरू चाहिँ छ जस्तो लाग्छ।
तपाईँले चाहिँ केही कुरा सिकाउनु भयो कि भएन त?
अब त्यसरी ठ्याक्कै यसरी गर भन्ने जस्तो त कुरा हुँदैन, यो त काममा खासमा एकले अर्कालाई गरेर हेर्ने र सिक्ने कुरा हो यो चाहिँ नि होइन। अब यसलाई यसरी नै गर भन्ने जस्तो त नहोला होइन, यसलाई यसरी गर्नु पर्ला भन्ने जस्तो त्यो होइन। अनि के भन्नु लाग्थ्यो मैले, मलाई पुरुले केही सोधे जस्तो लाग्यो कि। अनि ए के भन्नु लागेको थिएँ म आफै बिर्सेँ।
होइन, तपाईँले केही सिकाउनु भयो कि भएन सोधिरहेको थिएँ मैले।
ए अँ, त्यो त अब त्यो गर्दै जाँदाखेरि सिक्ने कुरा हो, सिक्नु त अब सिकाउनु त के, कसलाई सिकाउनु त, सबैजना अब गरिराखेको एकदमै दिग्गज छन्।
यहाँभरिमा चाहिँ या फिर हुन्छ नि पितामा टिमभरिमा चाहिँ कसको फिल्म चोइसेस चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ, यो व्यक्तिले चाहिँ एकदम राम्रो राम्रो फिल्म गर्छ र चोइसेसहरू राम्रो छ भन्ने खालको चाहिँ को लाग्छ तपाईँलाई?
अब यसरी हेर्दाखेरि प्रदीपलाई नै भन्छु म, राम्रै फिल्महरू उसले गरिराखेको छ भन्छु।
यता दिव्याजीलाई सोधौँ है, योभन्दा अगाडि मैले सोध्न पाएको थिइनँ, यहाँ कोही छैन होला सायद बिचमा रोक्ने मलाई अहिले होइन। तपाईँको जब एन्ट्री हुने कुरा थियो नि होइन, दिलीप राईमाझीको छोरी दिव्या राईमाझी इन्डस्ट्रीमा आउँदैछ, त्यो बेलामा एकदमै धेरै व्यापक न्युज पनि भयो र तपाईँको एकदम धेरै माग पनि भयो क्या। र त्यो माग अहिले एक्टर आइसके पछाडि चाहिँ अलिकति खस्केको महसुस हामी सबैलाई भइरहेको छ, सायद तपाईँलाई पनि भइ नै रहेको होला होइन।
हजुर।
अब चाहिँ पिताम्बरमा चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने एउटा हुन्छ नि, आफैलाई पनि सबकन्सियस माइन्डमा त हुन्छ नि त होइन, मैले यो गरिनँ भन्ने चाहिँ सायद अब जति मलाई मबाट आशा गरेका थिए दर्शकहरूले त्यो आशा मैले मार्छु भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
हजुर, डेफिनेटली। अब सुरुमा डेब्यू गर्दा त सबैजनालाई एक्साइटमेन्ट भइहाल्छ, किनकि म त फर the first time यसो लाइमलाइटमा यस्तो मुभी इन्डस्ट्रीमा भित्रिएको थिएँ। सो अब ड्याडको फ्यान्सहरू लगायत सबैजनालाई एकदम एक्साइटमेन्ट भएर पनि त्यस्तो हाइपअप भएको थियो सायद होइन। अनि त्यसै दौरान अब अहिले पिताम्बर गरिरहेको छु। अब मैले मेरो साइडबाट त 100% नै दिएको छु, मैले एकदमै मेहनत गरेर गरेको छु। अब बाँकी त अब म अहिले नै प्रिडिक्ट गर्न त केही पनि सक्दिनँ, किनकि लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
काहीँ न काहीँ न्युज चाहिँ देखिरहेको थिएँ कि मैले।